आज चाहिँ डे 3, हामी चाहिँ यहाँ साथीहरूलाई पर्खिँदैछ।
बिहानको
1 किलोमिटर हिँडेको छ।
आज फालुट होइन।
आज फालुटबाट सिधै जाने, गोर्खेमा ब्रेकफास्ट गर्ने हो।
गोर्खेबाटै जाने, हाम्रो बाटो
कताबाट?
खोज्यौ।
त्यो मोलीबाट जाने। ए, हामी चाहिँ गोर्खे नजाने रहेछ, मोलीबाट जाने रहेछ। सो हामी चाहिँ यहाँ बसेको थियो। सो हाम्रो दा आयो। के छ अरे दा? तातेको छ अरे? जाउनु न अन्त दा, पानी हालिदिउँ न अन्त। यहाँ छ अर्को बोतल।
यहाँ
मेरो दुइटा बोतल पनि भरिदिँदैछ अब चाहिँ यहाँ। त तातै मात्रै हाल्नु होला चाहिँ। यहाँबाट चाहिँ भ्यू यस्तो छ। दुइटा ल्यान्ड रोभर पनि थियो माथिपट्टि। हट चाहिँ यस्तो छ। यहाँ चाहिँ एक्सट्रिम विन्ड आउँछ। सो हामी चाहिँ मोली गयो भने चाहिँ उयो माथि डाँडा चढ्नुपर्ने रहेछ, त्यो चाहिँ हामी नजाने भयो। यताबाट गयो भने चाहिँ हामी ओह्रालो ओह्रालो पर्छ, त्यहाँ चाहिँ अब एक्सट्रिम उकालो छ। हिजोको बाटो चाहिँ हामीले ओह्रालो ओह्रालो आएको थियो, तर अब हिजो चाहिँ उकालो, आज चाहिँ धेरै उकालो चढ्नुपर्ने छ। हाम्रो गाडीहरू चाहिँ तल पुगिसक्यो। हामी चाहिँ जहिले पनि छोडिँदो रहेछ भिडियोहरू बनाउने भन्दा। यहाँबाट चाहिँ कञ्चनजङ्घा उहीँनिर देख्छ, यहीँनिर छेउमै छ। हुन्छ दा, म पनि सर्टकटै हिँड्छु नि, जुत्ता बिग्रिन्छ। हामी चाहिँ कञ्चनजङ्घा चाहिँ यहीँ छ, हामी बसेको ठाउँको अलिकति छेउमा। हजुर, सायद तिनवटा जस्तो पहाड अगाडि चाहिँ कञ्चनजङ्घा छ। फालुटबाट के पो सन्दकपू गएको भन्दा अलिकति टाढो मात्रै छ उयो चाहिँ। सो यहाँनिर चाहिँ छ्याप्पै सेतो बसेको छ, साउन्ड पनि आउँदैछ कडक कडक भएको। त्यही त सेतै छ यहाँ चाहिँ शीतहरू। यहाँ चाहिँ ध्याच्चै बस्यो भने ज्वरो आउने रहेछ हो। यता रहेछ हो त, सिधै मुनि झर्नु पर्ने हो। तर यहाँ हेर्नुहोस् सेतो कतिको छ शीतहरू चाहिँ बाटोभरि। यहाँ चाहिँ मेन चाहिँ चिप्लिने डर हुन्छ। यहाँनिर चाहिँ यस्तो छ, यहाँनिर चाहिँ यो गुराँस फुलेको बेलामा चाहिँ दामी नै देख्ने रहेछ। यो वरपरि चाहिँ देख्नुहुँदैछ सबै गुराँस हो। बाटो चाहिँ यस्तो छ। त्यही त भच्याउनु पनि कस्तो लाग्यो है। सो हामीले चाहिँ यहाँनिर लुगाहरू फेऱ्यो। यहाँ सबै दाहरूले गरम भएर यहाँ लुगा फेर्नु हुँदैछ एकजनाले, सबैले आफ्नो आफ्नो ज्याकेटहरू। सो हामी चाहिँ यो बाटो हिँड्दैछ। हिमाल चाहिँ उहीँनिर छ। हामी हिजोको ट्रेक जतिकै हिँड्यो भने चाहिँ हामी चाहिँ उयो हिमालमा पुग्छ, त्यतिको डिस्टेन्स चाहिँ हामीले हिँडेको छ। कहाँ माथि हिमाल पुग्छ होला, तर यतापट्टि हेरेर भन्नु त दा कतिवटा काट्छ अरे हामीले।
4 दिनमा हिमाल काट्छ हामी। यो पाराले हिँडायो भने 4 दिनै पर्छ। तिनवटा पहाड काट्छ नि त हामीले अन्त दिनमा।
ऊ परको डाँडाबाट हामी यहाँ आइसक्यो, उयो डाँडाबाट चाहिँ हामी यहाँ आइसक्यो अहिले। त्यति साह्रो छिटो हिँडिदिँदैछ हो। पुग्छ बेसी नि त।
हामी चाहिँ अहिले यहाँ पुग्यो सबैजना। रुट चाहिँ यस्तो छ, हिमालय पनि त्यहीँ छ। दामी छ यहाँको बाटो चाहिँ।
Stumbling home, we don't know where we're going. Should've turned back hours ago.
so बाटो चाहिँ यस्तो छ यहाँ।
Out of our minds, I guess we're sleeping outside. It's still a good time, even in the cold.
Area forest forest पर्छ। ए दुःख खोज्न आएको अरे हामी यहाँ।
घरमा बाइक गाडी भेट्छ
यहाँ चाहिँ सबै यहाँ भएको सबैजना चाहिँ बेसी अल्छे भएको थियो भनेर चाहिँ आइदिएको अरे हिँड्नु। गाडी र बाइकमा बेसी डुल्यो भनेर आएको यहाँ चाहिँ।
Even if it means that I die, when I hesitate about it, when I even think about it, I know I really love you.
यहाँबाट चाहिँ यस्तो रहेछ बाटो। यहाँबाट चाहिँ आउनु।
Your hands, guess we needed
यहाँबाट नझरेको, यहाँबाट आउँदा लडेको भए चाहिँ यहाँ पुग्थ्यो हामी चाहिँ, ऊ तल डाँडा कहाँनिर पुग्थ्यो चिप्लिँदै चिप्लिँदै।
Jump on my back, I'll take you home. You know I always got you. You know I always got you. Push it to the side, even if it means that I die. I wouldn't hesitate about it, wouldn't even think about it. I know I really love you. Push it to the side, even if it means that I die. Wouldn't hesitate about it, wouldn't even think about it. I know I really love you. Love you.
So finally हामी चाहिँ गोर्खे पुग्न आँट्यो, अलमोस्ट पुग्यो। यही हो गोर्खे चाहिँ, यहाँ अगाडि देख्दो रहेको। सर्टकटै सर्टकट हिँडेर भए पनि केटाहरू 3 घन्टाभित्रमा चाहिँ 15 किलोमिटर्स कम्प्लिट गर्न आँट्यो। उयहीँ हो, उहाँ हो गोर्खे। सो अब त्यहीँ पुगेर भेटौँ। सो फाइनली हामी चाहिँ गोर्खे पुग्यो। हाम्रो चाहिँ यहाँनिर खोला छ, यो चाहिँ गोर्खे। सो अब चाहिँ यहाँबाट चाहिँ अब अझै 21 किलोमिटर्स जानुपर्छ आज नै। किन हाम्रो स्टे चाहिँ सिरी खोलामा गर्ने भन्ने प्लान भएको छ।
पर छ, त्यहाँदेखि यस्तै बाटो छ कि एउटा ब्रिज छ, तरिकन अन्त उकालो जानु। सामान निस्किन्छ।
तेर्सो तेर्सो छ कि कस्तो छ बाटो?
रामबामसम्म चाहिँ तेर्सो तेर्सो, तरि अलिक उकालो छ, त्यति बेसी उकालो छ।
ए हुन्छ हुन्छ, धन्यवाद।
सो अब हामीले रुट पनि सोधिहाल्यो, रुट चाहिँ कस्तो अरे त यहाँ दाले एक्सप्लेन गर्नुहोस्।
रामबामसम्म चाहिँ अलिअलि उकालो पनि छ अरे, तेर्सो पनि छ अरे हो। एन्ड then त्यहाँबाट चाहिँ राम्रै छ अरे।
कतिको डिस्टेन्स पर्ने भयो?
एक्ज्याक्ट अब आन्टीले भन्नुको हिसाबमा चाहिँ हामी कतिको स्पिड हिँड्नु सक्छ होइन, नभए अब राम्रै स्पिड मेन्टेन गऱ्यो भने विदिन 3 आवर्स पुग्छ अरे।
हजुर।
ब्रेकफास्ट नगर्ने? ब्रेकफास्ट
अच्छा, यहाँ दादाले चाहिँ ब्रेकफास्टको कुरा गर्नुहुँदैछ।
ब्रेकफास्ट त गर्नुपर्छ नि। यताबाट गयो भने चाहिँ छ अरे, छ होला सायद।
अङ्कललाई सोध्नु।
खाजाको दोकानहरू यतानिर छ खाजा। ए यहाँनिर? ए हुन्छ हुन्छ हुन्छ।
आइज खाजा पूजा।
तब हामी चाहिँ यहाँ माथिपट्टि गएर फेरि खाजा खाएर ब्रेकफास्ट गर्ने। ब्रेकफास्ट चाहिँ नगरेको थियो हामीले।
उकालो हिँड्नु पनि अप्ठ्यारो भयो त हौ निकै।
अघिदेखिको हामीले चाहिँ लाइक 15 किलोमिटर जस्तो ओह्रालो हिँडेर चाहिँ उकालो हिँड्नु साह्रो पऱ्यो।
नानीले घाँस बोक्दै नानीले घाँस बोकेर न।
यहाँ चाहिँ सानो नानीले चाहिँ उयो गर्दै रहेछ, हेल्प गर्दैछ हाम्रो प्रेमदीप दा।
हेल्प है।
हाम्रो ऊ चाहिँ मेरो प्राइभेट फोटोग्राफर राजीव दा।
काट्दी।
यहाँनिर चाहिँ सानो नानीले पनि बोक्दै रहेछ।
ए रामबाङसम्म छ, अब 8 किलोमिटरमा पनि पाउँछ नि गाडी।
सानो सानो हिँड्नु नानी।
तपाईँको लाग्छ 4 घन्टा जस्तो।
कति घन्टा रे?
3-4 घन्टा लाग्छ भन्नुहुँदैछ। सो हामीलाई चाहिँ अब सिरी खोला पुग्नु चाहिँ 4-5 घन्टा लाग्छ, ए 3-4 घन्टा लाग्छ भन्दैछ यहाँको लोकल्सहरूले।
कहाँको तपाईँहरू? ए पुग्छ नि दिउँसो गाडी भए त आज जाने भने तर कि बस्ने सिधो बस्छ त त्यहाँ
यहाँ रहेछ नि त होमस्टेहरू पनि त है, बस्नेहरू रहेछ नि त यो।
यता
यहाँ होमस्टेहरू रहेछ यहाँ चाहिँ पुरै
उयो मान्छे जाँदैछ नि एकजना छ भनेर भन्नु कि बा पुग्नु
यहाँको लोकल्सहरू। यो चाहिँ शान्ति होमस्टे।
त्यहाँ एउटा ग्रुप जाँदैछ, तपाईँहरू त हिँड्ने बङ्गाली ग्रुप के हिँड्नु सक्छ बिस्तारै माथि हुन्छ सिलगढी जाने।
सो फाइनली हामीले चाहिँ यहाँनिर ब्रेकफास्ट गर्नु भएको छ। सो यहाँको भ्यू चाहिँ यस्तो रहेछ, उनीहरूकै हो यो चाहिँ होमस्टे रहेछ यहाँनिर है त।
दामी है।
रुम्सहरू यस्तो रहेछ यहाँ, रुम्सहरू यस्तो छ, भित्रतिर यस्तो।
एट्याच टोइलेट बाथरुम पनि रहेछ, मजाको रहेछ रुमहरू है।
सो
एक दिन यहाँ बसेर सिधै भोलि घर जाउँ।
हामीले यहाँ पनि ड्रोन उडाउने पर्मिसन पाएन। त्यो चाहिँ सो हामीले चाहिँ यहाँनिर खाना खाने प्लान भएको छ। हामीले ब्रेकफास्ट गर्दैछ यहाँनिर चाहिँ।
लन्चहरू गरेर आएको भए चाहिँ। आन्टी बत्ती खोल्दै ल।
हजुर, ए त्यो होइन भाइ, बत्ती हो।
लाइट
यहाँनिर यस्तो रहेछ,
सोलर हो कि?
यहाँ चाहिँ सोलरको रहेछ मेन सिस्टम।
यहाँबाट चाहिँ गोर्खेबाट चाहिँ यसरी पनि लाँदा रहेछ सामानहरू। यहाँ खच्चड हो यो त, घोडा त होइन। त्यसरी चाहिँ सामान लग्यो है, मान्छे चाहिँ हिँड्दै खाली हिँड्यो। मान्छे पनि जान्छ त चढेर? ए मान्छे पनि जाँदो रहेछ नि त नि, अप्सन रहेछ। बाटो राम्रै छ भनेपछि नि त यो हिँड्नेहरू बाटो राम्रै छ यहाँबाट।
हामीले यहाँदेखि फाल्टु लगेको 2000 गर्छ।
एकजनाको 2000?
ए मान्छे चढेको है यहाँबाट फालुटसम्म चाहिँ।
होइन सिरखोला हौ।
ए यो चाहिँ सामान बोक्ने खालि भनेपछि मान्छे बोक्ने अर्कै हुन्छ, घोडै हुन्छ होला नि।
होइन, यही
ए यिनीहरू हुन्छ?
बस्ने
ए हजुर हजुर।
भारी बोक्दा चाहिँ
यहाँदेखि फालुटसम्म चाहिँ भनेपछि 2000, सिरी खोलाबाट सामान लग्यो भने चाहिँ 1500 है।
अस्तिको 2 घन्टामा पुगेको थिएँ म फालुट, उयो लगेर रातो घोडा जाने चाहिँ राइडिङ गरेर आफै गएको नि, चढ्छु नि म त
ए हजुर, 2 घन्टामा पुग्नुभयो?
त्यो 1.5 घन्टा लाग्यो है, 1.5 घन्टा पनि लागेन सर,
2 घन्टा अलिक लाग्यो, 1 घन्टा 15 मिनट।
1 घन्टा 15 मिनटमा पुगेको।
निकै स्पिड हिँड्छ क्या भनेपछि त।
थाम्नु सक्नु पऱ्यो,
थाम्नै सक्नु पऱ्यो आफ्नो जिउले।
आफूले जति कुदायो त्यही त।
नचढ, पहिले कहिले नचढ्ने त फेरि त्यसरी
कम्ती कुदाउनु पऱ्यो, कहिले नचढ्ने फेरि लड्छ फेरि के हुन्छ।
कहिले कहिले नचढ्ने त एक मौसममा।
मजा आउँछ नि, अर्को
त्यो जङ्गलमा डरहरू त हुँदैन नि केही है? केही छैन है?
टाइम चाहिँ कति लाग्छ फर्स्ट टाइम चढ्नेहरूलाई भने चाहिँ?
फर्स्ट टाइम चढ्नेहरूलाई पनि तपाईँको
छैन है?
अनि जनावर पुरा छ।
2.5 घन्टामा पुरा हुन्छ।
भालुहरू पनि हुन्छ?
2.5 घन्टामा है।
भालु छ, बाघ छ, तर केही हुँदैन अहिले त्यस्तो घटना मान्छेहरूलाई त्यस्तो भएको छैन।
त्यही भएर मान्छे पुरा ट्रेकिङ जान्छ त है।
तपाईँहरूले यसरी यहाँबाट जाँदाखेरि फालुटबाट लाँदा पनि हुने रहेछ
अस्ति म कति तारिक गएको थिएँ, कुन कति तारिक, 4-5 तारिक, ए होइन 4 तारिक,
खच्चडलाई।
ए 9 तारिक गएको थिएँ म।
मजा आउँछ होला है त चढेर जानु है।
सो हामीले चाहिँ यो ठाउँमा खाना खायो। अब चाहिँ यहाँ उयोबाट हिँड्दैछ हामी, गोर्खेबाट श्री खोलापट्टि।
तेरो त्यस्तै कन्डिसनमा होला जस्तो यस्तो त कट कट खाइदियो।
हामीसँग यहाँ दाहरू।
यताबाट होइन, यता छिटो त अघि भनेको। हुन्छ अङ्कल।
हुन्छ बस्नुहोस् ल।
हामी दार्जिलिङ। हजुर।
हजुर हजुर।
ए
त्यो सडक गएपछि यसो हेरेर साँगु देख्छ, पारी टर्नु, त्यहाँ साँगु है, पर्छ।
उकालो चढ्नु पर्दैन है? पर्छ?
साँगु तरेपछि उकालो, अलिअलि उकालो।
ए हुन्छ।
त्यहाँदेखि सडक भेट्छ।
ए हुन्छ हुन्छ, धन्यवाद।
स्पिकरहरू हाले
हालेँ नि।
सब हामीले चाहिँ यहाँ पर के भन्यो, के भन्नु भन्नुभयो?
साँक्रे के
यहाँ क्वार्टर भेट्छ अरे, क्वार्टरबाट अलिकति साँकुरो भेट्यो भने त्यहाँ अर्कोपट्टि चढ्नु भन्नुभएको छ। त्यो विषय चाहिँ अब यस्तो ठाडो छ भन्नुहुँदै थियो, हल्का ठाडो।
हल्का ठाडो अरे,
खै के हो कसो थाहा त छैन। सो अहिले चाहिँ हामी यहाँ उयोपट्टिबाट हिँड्दैछ, यो जङ्गलको बाटो, भर्खर खाना खाएको ठाउँबाट। यहाँबाट फोटो खिचिदिँदैछ दाले। अन्त हामीले चाहिँ भर्खर यहाँ गोर्खेबाट चाहिँ एउटा ब्रिज भेटायो। म पनि जान्छु नि दा। सो यहाँनिर चाहिँ हाम्रो फोटोसुट हुन आँटेको छ। अम्बो पानी चाहिँ यस्तो छ।
जाउँ जाउँ जाउँ।
म पर्खिन्न यहाँ फोटो खिच्छु हौ।
खै हेर्नु। यो यो यो
पानी चाहिँ यो चाहिँ यस्तो रहेछ दामी। सो हामी जाँदा जाँदा चाहिँ जङ्गलको बाटो भएर जाँदैछ छिटो पुग्नुको लागि। पानीहरू यसरी आउँदैछ यहाँतिर। चाहिँ सानो एउटा फल्स रहेछ यहाँ। पानी काटेर जाँदैछ हाम्रो दाहरू यहाँ अगाडि। ओहो यहाँ त बाटो त यहाँ चाहिँ दलदल जस्तो रहेछ।
Stumbling home, we don't know where we're gone.
यहाँ कन्फ्युज भयो। यो हामी चाहिँ यो घरबाट आएको थियो हो, यहीँ आइपुग्यो।
Should've turned back hours ago.
यो एक चक्कर डुलिकन चाहिँ। So फेरि अब ओह्रालो चाहिँ नजाने तेर्सो जाने भन्ने प्लानिङ गर्दैछ यो केटाहरूले।
Out of our minds, I guess we're sleeping outside.
दुईजना चाहिँ यहाँ माथिपट्टिबाट गइसक्यो। यो चाहिँ यस्तो छ,
You're still a good time, even in the cold.
पर्खिन है।
Get out the road, I told you. A car's coming, I stop you. You know I always got you. You know I always got you. Push it to the side, even if it means that I die. I wouldn't hesitate about it, wouldn't even think about it. I know I really love you. Push it to the side, even if it means that I die. Wouldn't hesitate about it, wouldn't even think about it. I know I really love you. Losing your hands, I guess we need a new plan.
यहाँनिर चाहिँ एउटा फुटबल ग्राउन्ड रहेछ। केटाहरू गोली खेलौँ भन्दैछ। हामी सँगसँगै एउटा सानो एउटा बिरालो पनि जाँदैछ त्यहाँ। यहाँ रहेछ गोलीहरू चाहिँ।
You know I always got you. You know I always got you. Push it to the side, even if it means that I die.
यो चाहिँ यो ठाउँलाई चाहिँ समाधान भन्दो रहेछ। यहाँको जङ्गल चाहिँ यस्तो रहेछ। हामी चाहिँ अहिले यस्तो पाइन ट्री फरेस्टको मुनि मुनिबाट जाँदैछ। अहिले यो डाँडा भएर यो रुखको पछाडिपट्टिको एउटा डाँडा भएर चाहिँ अहिले हामी चाहिँ रामबाम पुग्यो। सो अहिले चाहिँ हामी रामबाम आइपुग्यो।
So finally we have completed the trek. हामी चाहिँ यो शिरखोला आइपुग्यो after walking for like more than 30 kilometers. यहाँ ब्रिज आइपुग्यो, शिरखोलाको ब्रिज। सो ब्रिज चाहिँ यही हो। We are walking on the bridge. यो ब्रिज चाहिँ अब यार डरलाग्दो हल्लिँदो रहेछ यो ब्रिज चाहिँ हिँड्नु। सो पानी चाहिँ यो हो एन्ड यतातिर चाहिँ यस्तो छ। सो हाम्रो केटाहरू चाहिँ यहीँ छ। एकजनाले चाहिँ मेरो फोटो पनि खिचिदिनु हुँदैछ। सो फाइनली यो गेट काटेर चाहिँ हाम्रो ट्रेक कम्प्लिट हुन्छ। अन्त त ट्रेक कम्प्लिट भएकोमा कस्तो लाग्दैछ?
कहाँ भएको छैन, अझै छ नि अलिकति।
यहाँसम्म आएको कस्तो लाग्दैछ त?
एकदम दामी, मजा आइरहेको छ।
यता कस्तो लाग्दैछ तपाईँलाई?
शान्ति भाइ, शान्ति।
हँ? शान्ति। यहाँ दालाई कस्तो लाग्दैछ?
मलाई एकदम ह्याप्पी भयो।
तपाईँलाई त कस्तो लाग्दैछ? दुई भाइ त सँगै आएको है।
पहिला ओठ जाति बनाइदियो मेरो।
डे 3।
र आज डे 3 है हाम्रो ट्रिपको, सन्दकपुर फालुट भाया गोर्खे। र अहिले हामी सिरी खोलादेखि अलिक 1 किलोमिटर अगाडि सेती बजारमा छौँ।
बजार होइन त।
हामी यसरी नै इन्जोय गरिरहेको छौँ। अब तिमी बिचमा प्याच्च नबोल न अन्त, यो त रड्डी भइदियो नि भाइ। अब बजारै त भन्नु पऱ्यो नि, बजारै हो यो, यति गएको लागि बजारै हो किन? अन्त बजारै हो यो। ल तिमी बोल, म बोल्दिनँ।
लु यता त सिनियर त।
भाइको भ्लगलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होइन।
लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु है।
दामी थियो हाम्रो भिडियोजहरू होइन, दामी ट्रिप पनि राम्रो थियो। आज लास्ट डे होइन, भोलि यहाँबाट फर्किन्छ, हामीलाई देख्नु सक्नु हुँदैन होइन। नेक्स्ट ट्रिप चाहिँ भाइको राम्रो होस्,
लाइक, सेयर र सब्सक्राइब पनि भनिदिइहाल्नु।
नेक्स्ट ट्रिप हाम्रो नर्थ सिक्किम गुरुदुङमार लेक।
बेस्ट अफ लक भाइ।
लु ल।
र गाइस है, हाम्रो यो ट्रिपलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला होइन।
Like and subscribe.
ओके।
नेक्स्ट ट्रिप चाहिँ हाम्रो गुरुदुङमार हुन्छ।
ओके। हुन्छ लु, साइनिङ अफ।
नभएपछि लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला।
आज चाहिँ डे 3 सक्यो हाम्रो।